बिहान भएपछि राम शृङ्गवेरपुर नजिकै आइपुगेका थिए। जब प्रातःकाल भयो, भगवान रामचन्द्र शृङ्गवेरपुरको नजिकै आइपुग्नु भएको थियो। यता प्रजाहरू बिउजेर हेर्छन् त रामको कहीँ पनि पत्तो छैन। भगवान रामचन्द्र वनवास गइसक्नु भएको। ती सबै व्याकुल भएर विलाप गर्न थाले। भगवान रामचन्द्र वनवास गएपछि सबै व्याकुल भएर के गर्न थाले त? विलाप गर्न थाले। शृङ्गवेरपुरका राजाले रामको आगमनको समाचार पाए। शृङ्गवेरपुरका राजाले रामको आगमनको समाचार पाए। गुहक त्यहाँ आए, गुह पनि त्यहाँ आए। प्रभुले गुहको स्वागत गर्नुभयो। भगवान रामले गुहको स्वागत गर्नुभयो। गुहकले रामचन्द्रलाई निवेदन गरे, यो मेरो राज्य तिम्रो नै हो। गुहले के भने त रामलाई, मेरो राज्य राम तिम्रै हो। यहाँ भन्न थाले, म कहाँ जाउँ, म कहाँ जाउँ, मेरो नगरलाई पवित्र गरिदिनु पर्यो, मेरो नगरीलाई पवित्र गरिदिनु पर्यो। रामचन्द्र, 14 वर्षसम्म म कुनै नगरमा प्रवेश गर्न सक्दिनँ। भगवान रामले के भन्नुभयो, म 14 वर्षसम्म कुनै नगरीमा म प्रवेश गर्न सक्दिनँ। एक दिन व्रत गरे, दोस्रो दिन फलाहार गरे, व्रत गरे भगवान रामले। रामचन्द्रले मन्त्रीलाई भने, अब तिमी अयोध्या फर्केर जाऊ त, अयोध्या चाहिँ फर्केर जाऊ। विपत्तिको समयमा महापुरुष धैर्य रहित हुँदैन। विपत्तिको समयमा महापुरुषहरू के गर्छन्? धैर्य गर्छन्, धैर्य रहित हुँदैनन्। मेरो पितालाई मेरो दण्डवत निवेदन गरिदिनु, मेरो पितालाई। सुमन्त्र, सीतालाई मेरो साथ पठाऊ, सीतालाई चाहिँ मेरो साथ पठाऊ। सीता दशरथको ठुलो आधार हुन्। सीता, मन्त्रीजी, म जान्न, मैले जनकपुरीको वैभव पनि देखेकी छु, अयोध्याको पनि देखेँ, म त्यहीँ जान्छु जहाँ मेरो पति रहनुहुन्छ। सीताले त्यही भन्नुभयो। सुमन्त्र एक्लै फर्किए। रामले राजा गुहकद्वारा वटवृक्षको दुध झिकाएर कपालमा हाली जटा बनाए। रघुनाथ तपस्वी भए, रघुनाथ तपस्वी भए। यो दृश्य देख्न नसकेर गुहक मूर्छावश भई भूमिमा लडे। जुत्ता खोइ?
मम्मी आइसकेको तर लगाइदिनु न।
मम्मी आएको, ल जाऊ।
एकखेर देखाउन त, आएको जस्तो लैजा। लडे। गङ्गा पारी तर्नु थियो, हेर्नुहोस् है, गङ्गा पारी तर्नु थियो।
दिदी नै आइछ।
गङ्गा किनारा आइपुग्यो। लक्ष्मणले केवटलाई बोलाएर सोधे, लक्ष्मणले केवटलाई बोलाएर सोधे, तिमी हामीलाई तारिन्छौ? केवटले आफ्नो नाउँबाटै भन्यो, केवटले चाहिँ आफ्नो नाउँबाटै भन्यो, म तिम्रो मर्म बुझ्दछु। लक्ष्मण, हे भाइ, कुन चाहिँ मर्म जान्दछौ त? केवट, रामका चरणको धुलोको स्पर्शले पत्थरकी अहिल्या त सजीव भइन्। भगवान रामको चरणको त्यो धुलोले त पत्थर अहिल्या त सजीव भइन् भने मेरो नाउँ त काठको छ। रामको चरणको स्पर्शले मेरो नाउँ पनि स्त्री बन्यो भने मैले आफ्नो कुटुम्बको पालन पोषण कसरी गर्न सकौँला? ल, यस्तो भन्यो। र त्यो स्त्रीलाई के गरौँला म? यदि मेरो नाउँमा राम बस्ने हुन् भने मलाई पहिला रामको चरण धुने अनुमति दिनुहोस्। केवटले भन्यो, उनको चरण धोएर धुलो सफा गरेर मात्रै उनलाई आफ्नो नाउँमा म बस्न दिन्छु, रामलाई। केवटको प्रेमपूर्ण वचन सुनेर रघुनाथ साह्रै प्रसन्न हुनुभयो। हेर्नुहोस् है, यो प्रेमपूर्ण वचन थियो केवटको। उनले केवटलाई आफ्नो नजिक बोलाए। भगवान रामले काठको भाँडो लिएर ऊ पनि आयो र भन्न लाग्यो, मेरो इच्छा छ तिम्रो चरण पखाल्नु, मेरो इच्छा यो छ तिम्रो चरण पखाल्नु। रामचन्द्र सोचिरहेछन्, मेरो दुवै गोडाका स्वामी त यहीँ छन्, अब तेस्रो आइपुग्यो। दुवै गोडाका स्वामीको त लक्ष्मण थिए, तेस्रो आइपुग्यो। हेर्नुहोस्, भन्न थाले। वशिष्ठले न्याय गरिदिएका थिए। वशिष्ठले के गरिदिएका थिए त? न्याय गरिदिएका थिए। निर्विकारी लक्ष्मण दक्षिण चरणको सेवा गर्नेछन्, दक्षिण चरणको सेवा गर्नेछन्, सीता चाहिँ बायाँ चरणको। पहिले वशिष्ठले भाग लगाइदिनु भएको थियो, लक्ष्मणलाई एउटा चरण, एउटा चरण सीतालाई। अब यो केवट आयो बिचमा। केवट भाग्यशाली थियो, उसले दुवै चरणको सेवा गर्न थाल्यो। ल, त्यो केवट कति भाग्यशाली हेर्नुहोस्, भगवान रामका दुईटै चरणको सेवा गर्न थाल्यो। गङ्गाजलले दुवै गोडा पखाल्न थाल्यो। त्यो केवटले बडा लगनसाथ उसले पाउ पखाल्यो, मेरो इच्छा पूर्ण हुन दिनुहोस्। केवटले के भन्यो त, हे प्रभु मेरो इच्छा पूर्ण हुन दिनुहोस् भनेर भगवान रामका चरण पखाल्न थाल्यो। जिन चरण की चरण पादुका भरत रह्यो लौलाई, सोई चरण केवट धोई लिन्हे तब हरि नाव चलाई। भज मन राम चरण सुखदाई। यो केवट पूर्व जन्ममा क्षीर समुद्रमा कछुवा थियो। ल हेर्नुहोस् है, त्यो केवट चाहिँ के रहेछ त, पहिलो जुनीमा कछुवा थियो। यसले नारायणको चरण सेवा गर्न चाहन्थ्यो कछुवा भएको बेलामा। लक्ष्मी र शेषले अनुमति दिएनन्, छुनै दिएनन्। आहा, लौ न लौ न लौ न, हेर्नु न हेर्नु, दिएनन्। आज ल यहाँ एक फेरि, यहाँ एक फेरि बस ल, यहाँ आऊ न, यहाँ उपर त एक फेरि आऊ,
मेरो बारी
त्यहाँ हेर न, त्यहाँ एकचोटि देख्दा हाका बाई बाई गरिदेऊ न त्यहाँ यहाँ
यहाँ एक फेरि देखाएर आऊ ल, यहाँ
कति राम्रो
मोबाइलमा।
ल, यहाँ हाम्रो भाइको ल खै।
ल्याइदिएर छ। फोटो खिच्नु पर्यो एउटा ल।
भज मन राम चरण सुखदाई।
बहिनीलाई मन्दिरले
लक्ष्मण र शेषले कछुवालाई भगवानको दर्शन गर्न दिएनन्। आज लक्ष्मी सीता बनेकी छन् र शेष लक्ष्मण। ल हेर्नुहोस् है, अब त्यो केवट पहिलो कछुवा भएको बेलामा तिनै लक्ष्मी चाहिँ सीता बनेकी छन्, लक्ष्मण ती चाहिँ शेष चाहिँ लक्ष्मण बनेका छन्। अघिल्लो जन्ममा त तिमीले मलाई नारायणको चरण सेवा गर्न दिएनौ। ल केवटले के भन्न थाल्यो, अघिल्लो जन्ममा तिमीहरूले मलाई नारायणको चरण सेवा गर्न दिएनौ, आज तिमी दुवैका सामु म सेवा गरिरहेछु। ल दुवैको सामु सेवा गरिरहेछु। माझीले राम लक्ष्मण सीतालाई गङ्गा पारिदियो। माझीले उनीहरूलाई साष्टाङ्ग प्रणाम गर्यो। रामचन्द्रले सोचे, यसलाई मैले के दिउँ, के अर्पण गरौँ त, तर के दिउँ, मसँग केही छैन। भगवान रामले सोच्नुभयो, म के दिउँ त यसलाई, मसँग केही छैन। भगवान रामले सोच्नुभयो। अब यहाँ भन्नुहुन्छ, सीताले रामचन्द्रको मनोभाव थाहा पाइन्। सीता माताले थाहा पाउनुभयो रामचन्द्रको मनोभाव। थाहा पाइसकेपछि कस्तो नअडिएको यो, थाहा पाइसकेपछि उनले आफ्नो औँठी रामलाई दिइन्। सीताले के गरिन् त, आफ्नो औँठी चाहिँ रामलाई दिइन्। रघुनाथले त्यो औँठी केवटलाई दिन थाल्नुभयो। भगवान रामले चाहिँ त्यो औँठी अब त्यो केवटलाई दिनु पर्यो भनेर लाग्नुभयो। त्यसो गर्दाखेरि म तिमीलाई दामको रूपमा होइन, सेवाको उपहारको रूपमा यो दिँदैछु भन्नुभयो भगवान रामले त्यो केवटलाई। त्यसपछि केवटले भन्न थाल्यो, मेरो प्रतिज्ञा छ साधु सन्तलाई बिना दाम पार लगाउने। केवटले के भन्यो त, म बिना दाम बिना इनाम म पार लगाउने मेरो यो प्रतिज्ञा छ। श्रीराम प्रसादको रूपमा लिइदेऊ न, यो प्रसादको रूपमा लिइदेऊ। केवट आजको प्रसङ्ग प्रसाद लिने जस्तो छैन यो प्रसङ्ग। 14 वर्षको वनवास समाप्तिपछि तिम्रो राज्याभिषेक हुँदा म प्रसाद लिनेछु। केवटले भन्यो। केवटले औँठी लिन बारम्बार नामन्जुर गर्दा लक्ष्मणले पनि उसलाई ल्याऊ भनेर आग्रह गर्न लागे। अनि केवटले भन्यो, म र राम एउटै जातिका हौँ, म र राम एउटै जातिका हौँ। म आफ्नो भाइसँग दाम कसरी लिउँ, आफ्नो भाइसँग कसरी दाम लिउँ भन्नुभयो। केवटले केवटसँग तारेको दाम के लिन्छ? लक्ष्मण क्रोधित भएन भने के बिक्दैछौ, बक्दैछौ, के भन्दैछौ, के हामी एक जातिकै हौँ त? लक्ष्मण रिसाएर भन्नुभयो। हेर्नुहोस् है, अति दिव्य कथा कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ। आज पावन कथा यो रामायण कथा मैले हजुरलाई सुनाउँदैछु। यो चाहिँ गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ पनि भइरहेको छ, पछि भिडियो पनि अपलोड गर्नेछु। हजुरहरूले सुनेर लाभ लिनुहोला। अति पावन कथा सुन्न नभुल्नु पनि होला। यहाँ हेर्नुहोस्, यहाँ भन्दै हुनुहुन्छ के हामी एउटै जातिका हौँ त? जाति एउटै हो। म गङ्गा नदीको केवट हुँ, म गङ्गा नदीको केवट हुँ, मानिसलाई गङ्गा पार तार्छु। केवटले भन्यो, रामचन्द्र संसार सिन्धुका केवट हुन्, मानिसलाई संसार साग पार गर्छन् रामले।
यस जीवलाई पनि संसार सागरको किनारा लगाइदिनु होला। यो जीवलाई जासुनाथ सुमिरत एक बारा, उतरही नर भव सिन्धु अपारा। राज्याभिषेकको समयमा केवट आउन सकेको थिएनन्, किनभने रामचन्द्र विमानद्वारा अयोध्या फर्किएका थिए, विमानद्वारालाई। तर रामचन्द्रले उनलाई सम्झेर गुहकद्वारा प्रसाद पठाइदिएका चाहिँ थिए। हेर्नुहोस् है, प्रसाद चाहिँ पठाइदिएका थिए। तब तिनै अगाडि बढ्न थाले। सीता विवेक र सङ्कोचले हिँड्थिन्। अगाडि राम हिँडिरहेका थिए, बीचमा सीता र पछाडि लक्ष्मण। हेर्नुहोस् है, वनवासको क्रमको कथा छ, अति पावन अति दिव्य कथा छ। राम र लक्ष्मणको बीच हिँडिरहेकी सीताको शोभाको के कुरा गरौँ, यति सुन्दर यति सुन्दर। ब्रह्मजीव बीच माया जैसी, मानव जीव र ब्रह्मका बीचमा माया हिँडिरहेकी जस्तो लाग्थ्यो। गोरेटो बाटो साँगुरो थियो, लक्ष्मण काँडामाथि हिँडिरहेका थिए। रामले त्यो हेर्न सकेनन्, उनले लक्ष्मणलाई अगाडि गरे र स्वयं सीतालाई पछाडि भए, सीताका पछाडि भए। बाटामा बास बस्ने ठाउँका मानिस दर्शनका निम्ति आए। हेर्नुहोस्, भगवान रामको दर्शनका निम्ति सारा आए। आइसकेपछि स्त्रीहरू सीतालाई वन्दना गर्दै जान्थे। कति स्त्रीहरू सीतालाई वन्दना गर्दै जान्थे। गाउँले आसपास आपसमा कुरा गर्थे, छिमेक न हो हेर्नुहोस्, आपसमा कुरा गर्थे। यस्ता सुकुमारहरूलाई वनमा पठाउँदा कैकेयीलाई किन लाज नलागेको होला, किन लाज लागेन? गाउँका स्त्रीहरूले सीतालाई सोधे, यी दुई तिम्रा के पर्छन्? ती गाउँका स्त्रीहरूले सीतालाई सोधे, यी दुईटा पुरुष चाहिँ को हुन् त, यी दुई तिम्रो को पर्छ? सीताले भने, जो गोरा छन् ऊ मेरा देवर हुन्। रामको परिचय शब्दले दिइनन्, आँखाका इसाराले रामको परिचय दिइन्। श्रुतिले पनि परमात्माको वर्णन निषेधपूर्ण गरेको छ। नैति नैति मुखको वर्णन। राम सीता दर्भासनमा सुते, गुहक र लक्ष्मण पहरा दिन थाले। हेर्नुहोस् है, गुहकले कैकेयीका बारेमा कटु वचन सुनाए। हेर्नुहोस्, गुहकले कैकेयीका विषयमा कटु वचन सुनाए। तर तब लक्ष्मणले उसलाई सम्झाउन लागे। यो उपदेश लक्ष्मण गीता नामले प्रसिद्ध छ। हेर्नुहोस्, लक्ष्मण गीता भन्ने छुट्टै छ एउटा चाहिँ लक्ष्मणले गुहकलाई बताउनु भएको। सुखस्य दुःखस्य न कोपि दाता, मनुष्यलाई उसैको कर्मले सुख या दुःख दिन्छ। हामीलाई सुख दिने दुःख दिने भनेको आफ्नै कर्मले हो, अरू कसैले होइन। यस सृष्टिको आधार नै कर्म हो। यो सम्पूर्ण सृष्टिको आधार के हो? कर्म हो। यसै कारण ज्ञानी महात्माहरू कसैलाई पनि दोषी मान्दैन। हेर्नुहोस् है, हामीले यो कुरो के कुरो बुझ्नुपर्छ भने ज्ञानी मानिसहरूले कसैलाई पनि दोषी मान्दैन, दोष दिँदैन। रामचन्द्र स्वेच्छाले वनवासी बनेका हुन्। भगवान रामचन्द्र आफ्नो स्वेच्छाले नै वनवासी बनेका हुन्। हेर्नुहोस् है, सीतारामका चरणारविन्दको नित्य स्मरण गर्नु नै परमार्थ हो। सीताराम चरणको नित्य स्मरण गर्नु परमार्थ हो। सखा परम परमारथ ये हो, मन क्रम वचन राम पदने हो। सुख दुःखको कारण जसले आफूभित्र खोज्छ त्यो सन्त हो। ल हेर्नुहोस्, हामी सुख पर्यो दुःख पर्यो भने फलानुले गर्दा मैले सुख पाएँ, यसले गर्दा दुःख पाएँ भन्छौँ। तर महात्माहरू सन्तहरू चाहिँ आफ्नो सुख दुःखको कारण आफैभित्र खोज्छन्। हेर्नुहोस्, ज्ञानी पुरुष सुख दुःखको कारण बाहिर खोज्दैनन्। मनुष्य सुख दुःखदाता, मनुष्यको सुख दुःखदाता बाहिर छैन। यो कल्पना नै भ्रामक हो। मलाई सुख दुःख कसैले दिइरहेछ यस्तो कल्पनाले त अरूप्रति वैरभाव जगाउँछ। ल हेर्नुहोस् है, मलाई कसैले सुख दुःख दिइरहेछ भन्यो भने यस्तो कल्पना गर्यो भने अरूप्रति चाहिँ हाम्रो के हुन्छ, वैरभाव जाग्न खोज्छ। वस्तुत सुख या दुःख कसैले दिन सक्दैन, हामीलाई कसैले पनि सक्दैन। यो मनको कल्पना मात्रै हो। सुख दुःख त कर्मको फल हो। हेर्नुहोस्, हामीले गरेको कर्मको फल हो सुख दुःख। सदा सर्वदा मनलाई के गर्ने, सम्झाउने। जसलाई जो सुख दुःखको अनुभव भइरहेछ त्यो उसैको कर्मको फल हो।
को काहु सुख दुःख करदाता, निजकृत कर्म भोग सबु भ्राता। राम त परमानन्द स्वरूप हुनुहुन्छ। भगवान राम के हुनुहुन्छ? परमानन्द स्वरूप हुनुहुन्छ। जसले उनको स्मरण गर्छ उसलाई दुःख हुँदैन। परमानन्द स्वरूप हुनुहुन्छ राम। जसले रामको स्मरण गर्छ उसलाई कहिले दुःख हुँदैन, सुख नै हुन्छ। त्यसकारण उनलाई दुःख हुने त कुनै प्रश्न नै छैन। रामलाई उनका मनमा कैकेयीप्रति कुनै मनोदुःख छैन। रामलाई कर्मको बन्धन त छैन नै, उनी कर्मभन्दा टाढा छन्। उनी आफ्नो इच्छाले नै प्रकट हुन्छन्। हेर्नुहोस् है, जीवले आफ्नो कर्मको कारण जन्म लिन्छ। यो जीव के गर्छ? आफ्नो कर्मको कारणले गर्दा नै जन्म लिन्छ। रामकथा कयौँ ग्रन्थहरूमा वर्णित छ। कैकेयीले रामलाई वनवास दिइन्। कौशल्या मातालाई अति दुःख भयो। हेर्नुहोस् है, रामचन्द्र भन्नुहुन्छ यो मेरो कर्मको नै फल हो। पूर्व जन्ममा मैले कैकेयीलाई दुःख दिएको थिएँ, त्यसैको फल हो यो। मैले परशुराम अवतारमा जो गरेँ त्यसको फल यस अवतारमा पाउँदैछु। पूर्व जन्ममा कैकेयी जमदग्नि ऋषिकी पत्नी रेणुका थिइन्। हेर्नुहोस् है, कैकेयी को रहेछन् पहिलो जुनीमा? जमदग्निकी पत्नी रेणुका। ल यो कथा अचम्म आयो नि त। परशुराम उनैका पुत्र थिए। हेर्नुहोस् है, कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, सब्सक्राइब पनि गर्दै जानु होला यो गार्गी चलाका युट्युब च्यानललाई। लाइभ पनि गरेछु, पछि भिडियो अपलोड पनि गर्नेछु। एकपटक गन्धर्व चित्रसेन कयौँ अप्सराहरूसँग सरोवरमा विहार गरिरहेका थिए। रेणुकाले त्यो दृश्य देखेपछि उनको मनमा विकार जागेर आयो रेणुकाको, र केही असन्तोष पनि भयो। यी अप्सराहरूलाई जस्तो सुख मिलिरहेछ त्यस्तो त कहिले मैले पाएकै छैन भन्न थालिन्। रेणुकाले विचार गरिन्। रेणुकालाई फर्कन अबेर भयो, ढिला भयो। जमदग्निले थाहा पाए। रेणुकाका मनमा व्यभिचार उत्पन्न भयो। हेर्नुहोस् है, रेणुकाको मनमा व्यभिचार उत्पन्न भयो। जमदग्नि खिन्न भए। उनले छोरालाई भने, तेरी आमाले पाप गरेकी छे, त्यसको हत्या गरिदे त भनेर जमदग्निले परशुरामलाई अराउनुभयो। पाप गरेकी छ, यसलाई हत्या गरिदे। पिताको आज्ञा सुनेर बिना विचार, कुनै पनि विचार नगरिकन परशुरामले रेणुकाको शिर छेदन गरे। कुनै पनि विचार नगरिकन रेणुकाको शिर छेदन गरे। रामचन्द्र कौशल्यालाई सम्झाउँदैछन्, उस जन्ममा मैले आमालाई दुःख दिएको थिएँ है, उस जन्ममा मैले आमालाई दुःख दिएको थिएँ, त्यसैले यस जन्ममा उनले मलाई दुःख दिइरहेछ। हेर्नुहोस् है, महात्मा यहाँसम्म भन्दछन् कि रामले बालीको हत्या गरेका थिए। हेर्नुहोस् है, रामले बालीको हत्या गरेका थिए। त्यही बाली कृष्ण अवतारका समयमा पारधीको रूप लिएर आयो र भगवान कृष्णले उसैको बाणद्वारा प्राणत्याग गर्नुपर्छ। सारथीको रूप लिएर आयो। गरेका कर्महरूको फल त भोग्नै पर्छ। हेर्नुहोस्, हामीले पहिलो जुनीमा जे जस्ता कर्महरू गरिरहेका छौँ यो जुनीमा आएर भोग्नै पर्छ। हामीले जे पाउनुपर्छ, सुख पाउनुपर्ने, दुःख पाउनुपर्ने, धन सम्पत्ति हुने, सन्तान हुने, सन्तान हुने, असल सन्तान, खराब सन्तान, सबै हाम्रो पूर्व जुनीकै कमाइ हुन्छ। हेर्नुहोस्, सारा रात लक्ष्मण र गुहकले कुरा गर्दै पहरा दिए। ब्रह्म मुहुर्तमा रामचन्द्रले स्नानादिबाट निवृत्त भएर शिवको पूजा गरे। आफ्नो जीवनमा केही नियम हुनुपर्छ। हाम्रो जीवनमा चाहिँ केही न केही एउटा नियम हुनुपर्छ। हेर्नुहोस्, जसको जीवनमा शुभ सङ्कल्प छैन त्यो पशुभन्दा पनि अधम हो। हेर्नुहोस्, हेर कति दिव्य कुरा बताएको छ। हाम्रो जीवनमा यदि शुभ सङ्कल्प छैन, राम्रो सङ्कल्प छैन भने हामी पशुभन्दा पनि अधमका भयौँ। हेर्नुहोस्, नियम पालनका अभावमा मनुष्य पशुभन्दा पनि गए गुज्रेको हुन्छ। हेर्नुहोस्, रघुनाथले जगतका सामु आदर्श राख्नुभयो। रघुनाथले जगतका सामु आदर्श राख्नुभयो। आफू स्वयं ईश्वर भए पनि उहाँ भगवान शङ्करको पूजा गर्नुहुन्छ। भगवान राम स्वयं ईश्वर हुनुहुन्छ तापनि भगवान शङ्करको पूजा गर्नुहुन्छ राम। हेर्नुहोस् है, गुहकलाई फर्क भनियो तर उनी मानेनन्। गुहलाई फर्कनको लागि आज्ञा दियो तर मानेनन्।
तब रामचन्द्रले भन्नुभयो, ठिक छ, हामी चित्रकूट पुगौँ तब फर्कनु, हामी चित्रकूट पुगेपछि तिमी फर्कनु। भगवान बिस्तारै अगाडि बढ्नुभयो, प्रयागराज आइपुग्यो र त्यहाँ भरद्वाज ऋषिको आश्रम थियो। प्रयागमा भरद्वाज मुनि बस्छन्, हेर्नुहोस् है। भरद्वाज अर्थात् उपदेशलाई कानमा भर्नु। भरद्वाजको अर्थ के हो? जुनसुकै उपदेशलाई पनि हाम्रो कानमा भर्नु चाहिँ भरद्वाज हो। यस जगतका कुराहरूमा धेरै ध्यान दिनाले लाभ छैन। संसारका बाहिरी कुराहरू यस्तो उसो त्यसो उसो सबै कुरा कानमा भर्नु आवश्यक छैन, लाभ पनि छैन। के हुन्छ? बरु भक्तिमा विक्षेप हुन जान्छ। राम, सीता र लक्ष्मणको आगमनबाट उनी ज्यादै खुसी भए। भरद्वाज र राम, सीता, लक्ष्मण तिनजना अति खुसी भए। वरपरका अन्य ऋषिहरू पनि आउन थाले। भरद्वाज भन्छन्, आजसम्मको कडा साधनको फल पाइयो। साधना गरेर बसिराखेका थिए भरद्वाज मुनि। आजसम्मको मेरो जीवनको कडा साधनको फल चाहिँ मैले आज पाएँ। त भगवान स्वयं आउनुभयो। सबै साधनाको फल हो भगवानको दर्शन। हेर्नुहोस्, हामी जे गरौँ, तीर्थ गरौँ, व्रत गरौँ, दान गरौँ, कथा सुनौँ, कीर्तन गरौँ, जे सुकै होस्, जुनसुकै कर्म गरौँ, सब साधनाको फल के हो त? भगवानको दर्शन। भागवतको प्रत्यक्ष दर्शन बिना शान्ति छैन। भगवानको प्रत्यक्ष दर्शन बिना हामीलाई शान्ति हुँदैन। भगवानले एक रात उनकै आश्रममा बिताउनुभयो, भरद्वाज मुनिको आश्रममा बिताउनुभयो। भोलिपल्ट प्रातःकालमा रामले मुनिलाई भन्नुभयो, वाल्मीकिको आश्रम जाने बाटो देखाउनका निम्ति कुनै मुनि कुमारलाई हाम्रो साथ पठाइदिनुहोस्। वाल्मीकि मुनिको आश्रम जाने विचार गर्नुभयो भगवान रामले। दुई चार ऋषि कुमारहरू साथसाथै आए, सबै वाल्मीकि आश्रममा आइपुगे। वाल्मीकिले रामकथा लेखेका छन्। अति दिव्य वाल्मीकि रामायण। रामचन्द्रको प्राकट्य पूर्व नै वाल्मीकिले रामायण लेखिसकेका थिए। ल हेर्नुहोस् है, रामचन्द्रको प्राकट्य हुनुभन्दा अगाडि नै रामायण लेखिसकेका थिए। उनी त आदिकवि हुन् वाल्मीकि। उनकै मुखबाट सर्वप्रथम श्लोक प्रकट भएको थियो। यसभन्दा कुनै श्लोक अगाडि थिएन। प्रथम श्लोक क्रौञ्चवध सम्बन्धी हो। पहिलो श्लोक, कुनै ब्याधाले एउटा क्रीडारत क्रौञ्च जोडीमा बाण हान्यो र एउटालाई मार्यो ब्याधाले। यो श्लोकको दुई अर्थ छ, एक सामान्य र दोस्रो राम सम्बन्धी। हेर्नुहोस् है, वाल्मीकि आश्रममा श्रीराम र जानकी र लक्ष्मण आए। वाल्मीकिको आश्रममा श्रीरामले वाल्मीकिलाई भन्नुभयो, भगवान श्रीरामले, तपाईँ त त्रिकालदर्शी हुनुहुन्छ हे मुनिवर वाल्मीकि, यो सत्सङ्गको फल हो। म पहिले भिल्ल थिएँ, मानिसलाई लुटिरहन्थेँ, वाल्मीकिले भन्नुभएको। कुटुम्ब पाल्नका निम्ति मैले धेरै पापाचार पनि गर्थेँ। नारदको सत्सङ्गले मेरो जीवन नै बदलियो। हेर्नुहोस् त, वाल्मीकिले रामलाई भन्नुभएको, मैले आफ्नो कुटुम्बका निम्ति नारद कुटुम्बका सबै मानिस तेरा यस पापमा पनि अंशियार हुन्छन्। कुटुम्बले गरेका कर्म। मैले भने किन हुन्नन्, ती सब मेरा पापका अंशियार हुन् नारद। त आफ्नो घरमा जा र सबैलाई सोध, तेरो पापमा तिनीहरूले पनि हिस्सा लिन्छन् कि लिँदैनन्। त्यतिखेर मैले आफ्नो घरमा आएर पत्नी र सन्तानलाई भने, तिमीहरू सबैका निम्ति मैले पाप र अत्याचार गर्नुपर्छ, त्यसकारण तिमीहरू पनि मेरो पापको हिस्सेदार हौ। यसो भन्दा ती सबैले भने, हामी किन बिना बनौँ हिस्सेदार, जसले पाप गर्छ त्यसको पापको फल भोग्नुपर्छ, तिम्रा पापसँग हाम्रो के लिनु दिनु छ र? परिवारले भने। त्यसो भनेको सुन्दा मेरो आँखा खुले, ती सबैमाथि मलाई ग्लानि भयो। मेरो मोह, मेरो भ्रम अब नष्ट भइसकेको थियो। मैले नारद समक्ष सबै विस्तार गरेँ। तब उनले मलाई राम नामको मन्त्र दिए। नारदले वाल्मीकिलाई राम नामको मन्त्र दिए र म पापी अनपढ थिएँ। म पापी, वाल्मीकिले के भने, म पापी अनपढ थिएँ, मेरो मुखबाट राम रामको सट्टा मरा मरा निस्केको थियो। ल हेर्नुहोस् है, राम राम निस्किनु पर्ने ठाउँमा मरा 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 निस्केको थियो। राम नामको जप ठिकसँग गर्न सकिनँ मैले। मैले त उल्टै जप गरिरहेँ, तर प्रभुले ममाथि कृपा गरेर मेरो उद्धार गरिदिए। सोही जान जेहि देहु जनाई, जानत तुम्है तुम्है होई जाई। तिमी कृपा गरेर जसलाई आफ्नो स्वरूपको ज्ञान गराउँछौ उसैले तिमीलाई चिन्न सक्छ। ल, तिमी कृपा गरेर जसलाई आफ्नो स्वरूपको ज्ञान गराउँछौ उसैले तिमीलाई चिन्न सक्छ। तिमीलाई चिनेपछि त्यो पनि तिम्रै स्वरूप बन्छ। त्यसपछि भगवान र भक्तमा कुनै पनि भेद नै रहँदैन। भगवान र भगवानको भक्तमा भेद रहँदैन जसले भगवानलाई चिन्छ। तुलसीदासले रामायणमा पूर्णाद्वैतको वर्णन गरेका छन्। पूर्णाद्वैतको वर्णन गरेका छन्। रामचन्द्रले वाल्मीकिसँग भन्नुभयो, हामी वनमा बस्न चाहन्छौँ, हामी त वनमा बस्न चाहन्छौँ, हामी कहाँ बसौँ, हामी वनमा बस्न चाहन्छौँ, हामीलाई कुनै पनि राम्रो स्थान बताउने कृपा गर्नुहोस् न। वाल्मीकि, तपाईँ कहाँ हुनुहुन्न? जहाँ तपाईँ हुनुहुन्न त्यस्तो एउटा पनि थान छैन। भगवान नभएको एउटा पनि थान छैन। तपाईँ सबै थानमा हुनुहुन्छ। तपाईँ भक्तहरूको हृदयमा पनि हुनुहुन्छ। यी चौपाईहरूमा भने अनुसार लक्षण तपाईँमा आयो भने तिम्रा हृदयमा पनि वास गर्नुहुनेछ भनेको छ। यी चौपाईहरू छन् यहाँ। अध्यात्म रामायणका श्लोकहरूको भाषान्तरण हो। भक्तका 14 लक्षण भनिएको छ। भक्तका लक्षण के के हुन्छन् त भनिएको छ। वाल्मीकि भन्छन् प्रभुका निम्ति भक्तका 14 लक्षण भनेका छन्। वाल्मीकि भन्छन्, प्रभु तपाईँ निवासका निम्ति मसँग ठाउँ सोध्नुहुन्छ, तर तपाईँ कहाँ हुनुहुन्न त? नभएको ठाउँ चाहिँ कहाँ छ? नाथ, तपाईँ त लीला गरिरहनु भएको छ, तपाईँ चित्रकूट पर्वतमा निवास गर्नुहोस्, वाल्मीकिले भन्नुभयो। श्रीमद् भागवत समाधि भाषामा छ। भाषा के छ भागवतको? समाधि भाषा छ। वाल्मीकि रामायण पनि समाधि भाषामा छ। चित्रकूट नै चित्त नै चित्रकूट हो। चित्रकूट भनेको चित्त हो। अन्तःकरणले परमात्माका स्वरूपको सतत ध्यान गर्नुलाई चित्त भनिन्छ। हाम्रो अन्तःकरणले परमात्माको स्वरूपको सतत ध्यान, बारम्बार ध्यान गर्नुलाई चित्त भन्छन्। परमात्माको चिन्तन सतत हुनुलाई चित्त भनिन्छ। चिन्तन गर्नु चित्तको धर्म हो। चिन्तन गर्नु चाहिँ के हो त? चित्तको धर्म हो। निश्चय गर्नु बुद्धिको धर्म हो। हामीले कुनै पनि कुराको निश्चयात्मिका बुद्धि भनिन्छ, निर्णय गर्ने चाहिँ। सङ्कल्प गर्नु चाहिँ मनको धर्म हो। एउटै अन्तःकरणका यी भेद छन्। पाप हुन्छ अज्ञानबाट। परमात्मा यदि चित्तमा आयो भने जीव के हुन्छ? कृत्य कृत्य हुन्छ, मोक्ष हुन्छ। लक्ष्मण वैराग्य हुन्, सीता पराभक्तिकी स्वरूप हुन्। हेर्नुहोस्, रामायणलाई कति खुलाएर यो भागवत रहस्यमा बताइएको छ। हेर्नुहोस् त, सीता पराभक्तिकी स्वरूप हुन्, लक्ष्मण चाहिँ वैराग्यका रूप हुन्, राम परमात्मा हुन्। जहिले पनि सङ्कल्प गर्दा शुभ नै गर। हामीले सङ्कल्प गर्नु पर्दाखेरि जहिले पनि के गर्ने त? शुभ सङ्कल्प गर्ने। शुभ सङ्कल्प मस्तु भनेको छ, शुभ सङ्कल्प गर्ने। त्यसपछि एउटै अन्त चाहिँ शुभ सङ्कल्प गर्ने यहाँ भनिएको छ। यस्तो मान कि सधैँ परमात्मा चित्तमै बस्छन्। हामीले यस्तो मान्नु पर्यो कि परमात्मा हाम्रो चित्तमा नै बस्छन्। रघुनाथ मन्दाकिनीको किनारमा पुग्नुभयो भगवान रामचन्द्र। यहाँ अत्रि ऋषिको आश्रम छ। अब मन्दाकिनीको किनारमा अत्रि ऋषिको आश्रम छ। उहाँ वयोवृद्ध ऋषि हुनुहुन्छ, वृद्ध ऋषि। उहाँको गङ्गा स्नानको नियम भयो तर जान सक्नु भएन। त्यसकारण अनुसुईयाले गङ्गासँग प्रार्थना गर्नुभयो, मेरो आश्रममा प्रकट भइदिनु गङ्गा। उहाँको प्रार्थनाबाट प्रसन्न भएर गङ्गा त्यहाँ प्रकट भए अत्रिमुनिको आश्रममा। तुलसीदासलाई चित्रकूटमा को घाटमा रघुनाथको दर्शन भयो। तुलसीदासलाई के भयो त? चित्रकूटको तटमा चाहिँ भगवान रामको दर्शन भयो। चित्रकूट के घाट पर भई सन्तन की भीर, तुलसीदास चन्दन घिसे तिलक करे रघुवीर। तुलसीदासले रामलाई चिन्न सकेनन्। त्यस बेला हनुमानले सुगाको रूप लिएर यो दोहा 3 पटक सुनाएका थिए। हेर्नुहोस् है, हनुमानले चाहिँ सुगाको रूप धारण गरेर यो दोहा 3 पटक सुनाएका थिए। विचार गरौँ, पापको मूल चित्तमा छ। हाम्रो पापको मूल चाहिँ के छ? चित्तमा छ। पाप हुन्छ अज्ञानबाट। हाम्रो पाप केबाट हुन्छ त भन्दा अज्ञानबाट पाप हुन्छ। यस चित्तमा यदि रघुनाथ आयो भने चित्त विशुद्ध भइहाल्छ। यो चित्तमा यदि रघुनाथ आएर बस्नुभयो भने यो चित्त के हुन्छ? विशुद्ध भइहाल्छ। गुहक सेवा गरिरहेछन्। रामको आगमनको समाचार भिल्ल किराँत आदिमा फैल्यो, सारा हल्लियो, भगवान राम आउनु भएको छ भनेर जताततै हल्ला भयो। रामचन्द्रको दर्शनका निम्ति सबैजना आउन थाले। भगवान रामको दर्शन गर्न सबैजना आउन थाले। उनको दर्शन गर्दैमा जड पनि चेतन बन्दछ, चेतन पनि जड जस्तो हुने। त रामको दर्शन गर्नेले कुशल मङ्गल सोधपुछ भयो, हे प्रभु तपाईँको दर्शनद्वारा हाम्रो कल्याण भयो, पाप छुटेर गयो, स्वभाव पनि बदलियो, जीवन के भयो त सुध्रियो भन्नु। हेर्नुहोस् है, यहाँका वन पहाड गुफा आदि सबै हामीले देखे चिने जस्ता भएका छन्। बहान वन पहाड गुफाहरू पनि हामी सबै तपाईँका सेवक हौँ, जहाँ तपाईँ हुनुहुन्छ हामी लैजानेछौँ भने। त्यसपछि रामचन्द्र चित्रकूटमा बसे। भगवान रामचन्द्र कहाँ बस्नुभयो? चित्रकूटमा। त्यस बेलादेखि चित्रकूटका वृक्ष फूल फल पूर्ण भएर हल्लन थाले, खुसीले प्रसन्न भएर हल्लिन थाले। प्रतिदिन कयौँ ऋषिमुनिहरूले रामचन्द्रको दर्शनका निम्ति आउने जाने गर्थे। प्रत्येक दिन रामचन्द्रको वर्णन कसले गर्न सक्छ? एक एक अक्षर महापातक नाशक छन् भगवान रामचन्द्रको दर्शन। चरितम रघुनाथस्य शतकोटि प्रविस्तरम एकैकमक्षरं पुंसां महापातकनाशनम। मन्त्री सुमन्त्रलाई अयोध्या फर्कने आज्ञा भयो। ल चित्रकूटमा पुगेपछि गुहक चित्रकूटबाट नफर्किएसम्म सुमन्त्र गङ्गाका किनारमै बसिरहेका थिए। ल हेर्नुहोस् है, रामलाई कहाँ छोडेर आयो त, भगवान रामलाई कहाँ छोडेर आयो भनेर अयोध्याका प्रजाले सोधे भने म के उत्तर दिउँला त? रामलाई कहाँ छोडेर आयो भनेर अयोध्याको प्रजाले सोधे भने म के उत्तर दिउँला त? रामको वियोगमा दशरथले पनि त प्राणै त्यागिदेलान्। सुमन्त्र सोच्दै थिए। सुमन्त्रको रथको घोडाले पनि रामचन्द्र जुन दिशातर्फ गएका थिए त्यसैतर्फ एकोहोरो हेरिरहेका थिए। घोडाले पनि त्यसरी हेरेका थिए। उनीहरूले पनि सम्झे, मालिक हामीलाई छोडेर त्यसैतर्फ कतै गए होलान्, उनीहरूले खान पिउन पनि छाडिदिएका छन् भने उनका मातापिताको व्याकुलको त कुरै भएन। घोडालेसम्म खानापिनै छोडे भगवान रामको वियोग होला भनेर भने दशरथ र कौशल्याको त कुरै भएन। हेर्नुहोस्, उनीहरू अब बाँच्नै कसरी सक्लान् त? गुहक आएर सुमन्त्रसँग भन्न थाले, मन्त्रीजी तपाईँ त ज्ञानी हुनुहुन्छ, अब तपाईँ धैर्य धारण गरेर अयोध्या फर्कनुहोस्। गुहकले सुमन्त्रलाई यो कुरा भने। त्यसपछि साथमा चार भिल्ल सेवक पनि पठाए। चार भिल्ल सेवक पनि मध्यरात्रिको समयमा सुमन्त्र कहाँ पुगे त? अयोध्या आइपुगे। उनी सोच्दथे, म कसैलाई पनि आफ्नो मुख देखाउन्न। सुमन्त्रले के सोच्थे? म कसैलाई पनि आफ्नो मुख देखाउँदिनँ, कसैले सोध्यो भने म के उत्तर दिउँ, कसरी बताउँ? तैपनि उनी कैकेयीको आवासमा गए। तैपनि उनी कैकेयीको आवासमा गए। महाराज दशरथको दर्शन भएन। तब कैकेयीसँग सोधे, महाराज कहाँ हुनुहुन्छ? सोधे सुमन्त्रले। जब रामचन्द्र वनतर्फ लागेका थिए त्यसै बेलादेखि दशरथले अराएका थिए, अब म कैकेयीको आवासमा म बस्दिनँ, मलाई कौशल्याको आवासमा लैजाऊ। त्यसकारण उनी कौशल्याको आवासमा थिए। महाराज दशरथ चाहिँ राम विरहमा जसका आँखाबाट दुई थोपा आँसु पनि झर्न सक्दैन त्यसको मन शुद्ध हुन सक्दैन। भगवान रामको विरहमा जसको आँखाबाट दुई थोपा आँसुसम्म झर्न सक्दैन त्यसको मन शुद्ध हुन सक्दैन। हेर्नुहोस्, भक्तिमा यो छ। एउटी दासीले सुमन्त्र मन्त्रीलाई कौशल्याको आवासमा लिएर आए। राम वियोगमा 5 दिन बितिसके, 5 दिन भएको थियो। दशरथको मुहारमा मृत्युको छाया पर्न थालेको छ। दशरथको अनुहारमा मृत्युको छाया देखिन लागेको छ। मन्त्रीले नजिकै गएर राजालाई दण्डवत प्रणाम गरे। सुमन्त्रले दशरथले आँखा खोलेर हेरे, सोधे, मेरो राम कहाँ छन्? हे सुमन्त्र, कहाँ छन् मेरो राम? कहाँ छोडेर आयो मेरो रामलाई? सीता फर्केर आइन् कि छैनन्? मलाई त्यहीँ लैजाऊ जहाँ मेरा राम छन्।
महाराज दशरथले सुमन्त्रलाई भन्नुभयो। दशरथको व्याकुलता देखेर सुमन्त्रका आँखाबाट पनि आँसु झर्न थाले। दशरथको व्याकुलता देखेर उनले भने, महाराज तपाईँ त ज्ञानी हुनुहुन्छ, धैर्य धारण गर्नुहोस्, धैर्य धारण गर्नुहोस्। रामचन्द्रको समाचार ल्याएको छु। उहाँले भन्नुभएको छ, मेरो पितालाई मेरो प्रणाम भनिदिनु र उहाँकै प्रतापबाट हामी वनमा सकुशल छौँ, सकुशल रहेका छौँ। महाराज म कति निर्दयी छु, रामलाई छोडेर जिउँदै फर्केर आएको छु। सुमन्त्रले भने। सीताले पनि मसँग भन्नुभएको थियो कि मन्त्री तपाईँ मेरो पिता समान हुनुहुन्छ, म अयोध्या फर्केर जान सक्दिनँ, आफ्नो पति बिना म बाँच्न सक्दिनँ, मेरो ससुरामा मेरो दण्डवत पुगोस्, सीता माताले भन्नुभएको थियो। नाविक केवटले पनि उनीहरू सबैको सेवा गरे। निषाद राजले पनि उनीहरूको बडा सेवा गरे। निषाद राजले पनि। म चाहिँ फर्केर आएँ, म जस्तो निष्ठुर अरू को हुन सक्छ त? सुमन्त्रको कुरा सुन्नासाथ राजा हेराम हेराम भन्दै राजा फेरि तल लडे। कौशल्या व्याकुल भइन्, तैपनि राजालाई धैर्य गर्न भन्दैछिन्। कौशल्या चाहिँ धैर्य गर्न भन्दैछिन्, राम विरह त एउटा ठुलो सागर हो जसलाई पार गर्न बडा कठिन छ। राम विरह पार गर्न बडा कठिन छ। तपाईँ त कर्णधार हुनुहुन्छ, यदि तपाईँले धैर्य नगरे अरूको के अवस्था होला त? हेर्नुहोस्, अब दशरथले धैर्य धारण नगरे अरूको के अवस्था होला? दशरथले भने, मेरो छातीमा वेदना हुँदैछ, मलाई श्रवण कुमारका मातापिताले दिएको श्राप लाग्यो। दशरथलाई त्यो याद आयो, तिनले पुत्र विरहमा तिम्रो मृत्यु हुनेछ भनेका थिए। सबै कुरा यस बखत मलाई उनलाई सम्झना भयो र सुनाइदिए। दशरथ विलाप गर्दै भन्न थाले, मलाई त्यहीँ लैजाऊ जहाँ मेरा राम छन्, जहाँ मेरा राम छन्। आफ्नी स्वास्नीको कुरामा लागेर मैले आफ्नो सुयोग्य पुत्रलाई वनवास पठाइदिएँ। पत्नीको कुरामा लागेर। मध्यरात्रिको समय थियो। राजाले राम राम भन्दै देहत्याग गरे। ल, मध्यरात्रिमा राम राम कही राम कही राम राम कही राम, तनु परिहरि रघुबर विरह राउ गयो सुरधामा। गए। दशरथको राम्रो प्रेम र राम विरह अति हार्दिक थियो र त्यसैले उनको प्राण पखेरु उडायो। सबै विलाप गर्न थाले, सबैजना विलाप गर्न थाले, रुन थाले। सारा नगरमा के भयो त? कोलाहल मचियो। अब दशरथको के भयो त? प्राण गयो। सारा नगरमा कोलाहल मचियो। गुरु वशिष्ठ सान्त्वना दिन थाल्नुभयो। गुरु वशिष्ठ चाहिँ सान्त्वना दिन थाल्नुभयो। उहाँले सेवकहरूलाई आज्ञा दिनुभयो, कैकेयी देशमा जाओ र भरत र शत्रुघ्नलाई भन्नु, गुरुले तिमीहरूलाई छिट्टो बोलाउनु भएको छ। भरत र शत्रुघ्न आइपुगे। तिनलाई बाटोमा अपशकुन पनि धेरै भए। सबै बजार र कारोबार बन्द थियो। मानिसहरूले श्याम वस्त्र धारण गरेका थिए, श्याम वस्त्र धारण गरेका थिए। भरतले यस्तो के भएको भनेर केही चाल पाउन सकेनन्। भरतलाई केही पत्तै भएन। भरतको आगमनको समाचार पाएपछि कैकेयी बडा आनन्दले दगुर्दै उनको स्वागत गर्न आइन्। कैकेयी चाहिँ भरतले सोधे, कहाँ हुनुहुन्छ मेरो पिता, मेरो पिता कहाँ हुनुहुन्छ? भरतले सोध्नुभयो, सबैजना कुशल त छन्, सबै कुशल मङ्गल त छन्? भरतले यो सोध्नुभयो। सबै हेर्नुहोस् है। कैकेयी, राम त वनमा छन्, मेरो वरदानका अनुसार उनलाई वनवास दिइयो। ल, उनलाई वनवास दिइयो। सारा कुरा थाहा पाएपछि भरतको हृदय दुःखले कातर भएर आयो, अत्यन्त कातर भएर आयो। आफ्नी आमाप्रति उनको मनमा बडा क्रोध र तिरस्कार उम्लेर आयो भरतलाई कैकेयीप्रति। उनी भन्न थाले, मेरो दाजुलाई वनवास दिँदा तिमीलाई लाज लागेन माता? यस्तो अशुभ वरदान माग्दा तिम्रो जिब्रो किन नकाटिएको? शत्रुघ्नले मन्थरालाई देख्न साथ एक लात हिर्काइदिने थिए। हेर्नुहोस्, शत्रुघ्नले त मन्थरालाई देख्ने बित्तिकै। भरत शत्रुघ्न कौशल्या कहाँ आइपुग्नुभयो। आमाको विरह सन्तप्त रूप उनले हेर्न सकेनन्। आमाको विरह सन्तप्त रूप हेर्न सकेनन्। भरतलाई मूर्छा आयो। भरत कौशल्या मातालाई भन्न लागे, माता राम कहाँ होलान्, राम कहाँ होलान्? सबैको अनर्थ मूल म नै हुँ। कैकेयीको वरदानमा यदि मेरो लेश मात्र सम्मति छ भने मलाई मातृपितृ हत्याको पाप लागोस्। यो बोल्नुभयो भरतजीले। कौशल्या बाबु धैर्य गर, शोक त्याग गर। राम त हाँस्दै वनमा गएका छन्, राम त हाँस्दै वनमा गएका छन्। तिम्रो पिताले प्राण त्याग गरे, मेरो भाग्य नै रिसाइरहेछ, म नै यस अनर्थको कारण हुँ भनिन् कौशल्याले। अझ पनि मेरो प्राण किन बाँकी रहेको? प्रातःकाल भएपछि सरयू नदीको किनारमा महाराज दशरथको पार्थिव देहको अग्नि संस्कार गरियो। महाराजको आज्ञा थियो, रामलाई वनवास दिनमा यदि भरतको पनि सम्मति रहेको भए उसको हातबाट अग्नि संस्कार नगराउनु। महाराजले यो पनि भन्नुभएको थियो। दशरथका रानीहरू पनि डढेर सती जान खोजिरहेका थिए, तर भरतले उनलाई त्यसो गर्न दिएन। भरतले रोके। प्रदक्षिणापछि शोकसभा आयोजना भयो। सबैभन्दा पहिले वशिष्ठले महाराज दशरथको गुणगान गरेर भरतलाई भने, पिताको आज्ञा शिरोधार्य गरेर राम वनमा गएका हुन्, दशरथ स्वर्ग गए, त्यसकारण भोलि तिम्रो राज्याभिषेक हुन्छ भरत। वशिष्ठले भने। भरतलाई यो कुरा मन्जुर भएन र धेरै सम्झाइयो। विधाताको गति अति क्रूर छ, जसले ब्राह्मणको शरीर पाए तापनि विधिशास्त्र जान्दैन, आफ्नो धर्म छाडेर विषय भोगमै लीन रहन्छ भने त्यस्ताको शोक गर्नुपर्छ। शोक गर्ने भनेको त्यस्ताको हो। शोक त त्यस वैश्यको गर्नुपर्छ जो आफूसँग धन छँदा छँदै पनि न दान गर्छ, न अतिथि सत्कार गर्छ, न भक्ति गर्छ। शोक त्यस गृहस्थले गर्नुपर्छ जो मोहवश आफ्नो कर्म मार्ग त्याग गर्छ, त्यस्ताको शोक गर्ने। मोहवश आफ्नो कर्म मार्ग त्याग गर्छ भने त्यस्ताको पनि शोक गर्नु। त्यस सन्यासीको शोक गर्नुपर्छ जो ज्ञान वैराग्य छाडेर सांसारिक प्रपञ्चमा फसेको हुन्छ, त्यस्ता सन्यासीमा पनि शोक गर्नु। त्यस्ता नारीको शोक गर्नुपर्छ जो आफ्ना पतिलाई छल्छे र कुटिल कलहप्रिय स्वेच्छाचारिणी छे, त्यस्ता पत्नीमा पनि शोक गर्नु। सर्वाधिक शोचनीय त्यो हो जो आफ्नो समय र सम्पत्तिको दुरुपयोग गर्छ। जसले समय र सम्पत्ति दुईटा कुराको दुरुपयोग गर्छ, अर्काको अनिष्ट गर्छ, जसले आफ्नो शरीरको पोषण पालनमा भुल्छ र जो नाम मात्र पनि हरिभक्ति गर्दैन, भगवानमा प्रेम गर्दैन, श्रद्धा गर्दैन। महाराज दशरथका निम्ति किन शोक गर्ने? साँचो राम प्रेम उनकै थियो। रामको गमनको दुःखले उनको प्राण पनि गयो। उनको त यो लोक पनि सुध्रियो, परलोक पनि सुध्रियो दशरथको त। भरत, वनवासको अवधि समाप्त भएपछि रामको पुनरागमन हुन्छ। उनको 14 वर्ष सब सकिएपछि फेरि आउँछन्। अनि तिमीलाई जे इच्छा लाग्छ गर्नु। आज अयोध्या अनाथ छ, यसलाई तिमीले सनाथ पार्नेछौ। यो अयोध्या अनाथ छ भरत, सम्झाउनु भयो गुरु वशिष्ठले धेरै। कौशल्याले पनि भरतलाई उस्तै आज्ञा दिइन्। भरत उत्तर दिन खडा भए। भरतले के गरे? उत्तर दिन खडा भए। राम सीताको स्मरणले गर्दा उनको आँखाबाट बलिन्द्र धारा आँसु बग्न थाले भरतजीका। उनी भन्दछन्, पिता स्वर्ग जानुभयो र रामचन्द्र वन गए, अब मेरो राज्याभिषेक भएर मैले कुन चाहिँ आनन्द र सुख पाउला त? भरतजीले भन्नुहुन्छ। अयोध्याका प्रजालाई पनि के लाभ होला? सबै अनर्थको कारण म नै हुँ। जगतमा म जस्तो पापीको जन्म नभएको भए बेस हुने थियो। भरतजीले भन्नुभयो, बेस हुने थियो। मेरो पितालाई त सद्गति प्राप्त भएको छ, उहाँका निम्ति मलाई धेरै दुःख भएको छैन। मेरा कारण दाजुले बल्कल भिरेर नाङ्गो पाउ वनमा भौतारिनु पर्दैछ मेरो कारणले। रघुनाथ बिना सब कुरा व्यर्थ छ। मलाई त्यसै बेला शान्ति मिल्ला जब मैले आफ्नो दाजु भाउजूको दर्शन पाउला। भरतजीले यो बोल्नुभयो। कैकेयीको छोरो कैकेयी भन्दा पनि अधम छ। रामचन्द्रको सेवा गर्नमा नै मेरो जीवनको सफलता छ। जुन राज्य शासनमा कहिले महाराज भगीरथ बस्थे त्यस्तामा बस्ने पात्रता ममा छैन भन्नुभयो भरतजीले। हेर्नुहोस्, यति बिलौना गर्नुभयो। मलाई आज्ञा र आशीर्वाद दियो, म भोलि रामचन्द्रलाई भेट्न जङ्गल जानेछु, उहाँसँग पापको क्षमा याचना माग्नेछु भगवान रामसँग। उहाँ मेरो स्वामी, म उहाँको सेवक। राम सीताको स्मरण गर्दै भरतका आँखाबाट आँसु बगिरहेका छन्। ल हेर्नुहोस्, राम र सीताको सम्झना गर्दै भरतका आँखाबाट बलिन्द्र धारा आँसु खसे। भरत प्रेमका मूर्ति हुन् भने जनतालाई विश्वास थियो।
जनतालाई चाहिँ विश्वास थियो कि प्रेमका मूर्ति हुन्। सबै रामको दर्शन गर्नका निम्ति भरतसँगै जाने तयारी भए। सबैजना जानको लागि तयारी भए। भरतको चरित्रमा तुलसीदास पनि के भएका थिए त? समाधिस्थ भएका थिए। सभा विसर्जित हुन थाल्यो। नगरका आबाल वृद्ध स्त्री पुरुष सबै रामचन्द्रको दर्शनार्थ आतुर थिए। सबै नगरका चाहिँ रामको दर्शन गर्न आतुर थिए। त्यसकारण वनगमनको तयारी गर्न थाले। सबै जाने विचार गरे वनमा। सबैका मनमा एकै भाव जागिरहेको थियो कि कहिले भोलि बिहान होला र कहिले हामी वनतर्फ प्रस्थान गरौँला। प्रातःकालमा राजदरबारका आँगनमा सारा नगर उम्लेर आयो। बिहान हुन पाएको छैन, सारा नगरवासीहरू राजदरबार भरियो। सबैलाई आशा लाग्यो कि राम सीता आज अयोध्या फर्केर आउनेछन्। भरतले भने, जो सँगै जान चाहन्छन् उनीहरू आउन सक्दछन्। ऋषि वशिष्ठ र अरुन्धती पनि रथमा विराजमान भए। अहिलेसम्म त कैकेयीको शिरबाट पनि कलिको भूत झरिसकेको थियो। त कैकेयीबाट पनि भूत झरिसकेको थियो। उनी रामको दर्शनको निम्ति आतुर भएकी थिइन् कैकेयी पनि। भरतका निम्ति स्वर्ण रथ तयार गरियो। भरतका निम्ति चाहिँ सुवर्णको रथ तयारी गरियो, तर उनी त्यसमा चढ्न चाहेन, त्यो रथमा चढ्न पनि चाहेनन्। अनि मानिसहरू भन्न थाले, यदि तिमी रथमै चढ्दैनौ भने हामी पनि पैदलै हिँड्छौँ। माता कौशल्याले भरतलाई सम्झाइन्, यदि तिमी रथमा सवार हुँदैनौ भने अयोध्याका सारा प्रजालाई कष्ट हुनेछ। हे भरत। कौशल्याको आज्ञाबाट उनी रथमा चढे। भरत आदि शृङ्गवेरपुरको नजिकै आएपछि गुहकका सेवकहरूले भरत आफ्नो चतुरङ्गिन सेना आउँदैछन् भन्ने समाचार दिए। गुहकहरूले भरत आउँदैछन्। गुहकले सोचे, भरतका सेना राम लक्ष्मणसँग युद्ध गर्दै पो आउँदैछन् कि? यदि यस्तो नभएको भए सेना साथमा किन ल्याउनु भयो त? भरतको साथमा ती सेना किन ल्याएका हुन्? गुहकले भिल्ल सेनालाई आज्ञा दिए, कसैलाई यदि पनि वारी आउन नदेऊ, कसैलाई नदिनु। एउटा वृद्ध भिल्लाले भरत रामको अन्तरङ्ग सेवक तिमीसँग भेट्न आउँदैछ, भरत रामको अन्तरङ्ग सेवक तिमीसँग भेट्न आउँदैछन् भनेर भनेपछि गुहक आफै भरतलाई भेट्न गए। गुहक चाहिँ भरतका दृष्टि निर्गुण छन्, उनलाई प्रसन्नता भयो कि दाजुको सेवक मलाई भेट्न आइरहेछ। भरतलाई बडा आनन्द आयो। भरतको मनोभावको परीक्षाका निम्ति राजा गुहक पनि आफू सात्विक, राजसी र तामसी तिनै प्रकारका भोजन सामग्री लिएर गए। हेर्नुहोस् है, कन्दमूल सात्विक, मिष्टान्न राजसी, मांस मदिरा तामसी भोजन। यी तीमध्ये जुनमाथि भरतको दृष्टि सर्वप्रथम पर्नेछ त्यही भाव भरतको मनमा छ भन्ने हामी सम्झन सक्नेछौँ भन्ने विचार गर्न लागेका थिए। तर भरतले यी तीनमध्ये कुनैमा पनि दृष्टि लाएन। कुनै न सात्विक, राजसी, तामसी कुनैमा पनि भरतले दृष्टि लगाएनन्। हेर्नुहोस्, दृष्टि हालेनन्, किनभने उनी पनि निर्गुण थिए। भरतजी पनि निर्गुण थिए। मनुष्यको परीक्षा आहारबाट, विहारबाट हुन्छ। मान्छेको परीक्षा भनेको आहारबाट र विहारबाट पनि हुन्छ। भरतका मुखबाट त केवल राम नाम उच्चारण भइरहेको थियो। गुहकलाई विश्वास भयो कि भरत लड्न होइन भेट्नका निम्ति आइरहेछन्। रामसँग लड्नको लागि होइन, भेट्नको निम्ति आइरहेछन्। राजा गुहकले भिल्लहरूलाई साथ लिएर आएर स्वागत गरे। भरतले गङ्गालाई प्रणाम गर्दै भने, माता म आज केही माग्दैछु। जोरी पानी वर मागौ ए हो, सिया राम पद सहज सने हो। मेरो यही भावना छ, मलाई वरदान देऊ, मलाई राम चरण प्रेम दान गर, मलाई भगवानको रामको चरणको प्रेम दान गर। उनको प्रार्थना सुनेर गङ्गाले आवाज दिइन्, तिमी चिन्ता नगर, सबैको कल्याण हुनेछ। गुहकले भरतलाई अशोक वृक्ष देखाए। यसैको छायामुनि श्रीरामले विश्राम गरेका थिए। भरतले त्यस वृक्षलाई पनि प्रणाम गरे। श्रीरामको कुशको ओछ्यान देखेपछि उनको हृदय मन भक्कानियो। कुशको ओछ्यान देखे भरतले रामको मन भक्कानियो। मेरी भाउजूलाई कति कष्ट सहनु परेको छ, यी सबै कष्टहरूको कारण म नै हुँ, भरतजी भन्नुहुन्छ। सारा रात सबले यहीँ विश्राम गरे। बिहान भयो। भरत भने त्यस स्थानबाट रामचन्द्र पैदलै अगाडि गएका हुनाले म पनि पैदलै हिँड्नेछु। त्यहाँबाट भगवान रामचन्द्र पैदल हिँडेका हुनाले म पनि पैदल हिँड्नेछु। सबैका रथ अगाडि लैजाओ। अगाडि अगाडि रथ चल्न थाले। अब अगाडि अगाडि रथ चल्न थाले। पछि पछि भरत र शत्रुघ्न गुहक राजा पैदल हिँड्न थाले। भरतको दशा करुणाजनक छ, करुणजनक छ भरतको। उनी शत्रुघ्नका काँधको सहाराले हे राम हे राम भन्दै अगाडि बढ्दैछन्। भरतजी धन्य भरत, पिताबाट प्राप्त राज्य अस्वीकार गरेर दाजुलाई मनाउन जाँदैछन्। यी भरतले राज्य पनि त्यागेर। भरतको भक्ति दास्य भक्ति थियो। उनी जस्ता ठुला भाग्यवान को होला भरत जस्ता। भरतलाई रामचन्द्र सधैँ सम्झाउँछन्, जप जप राम जप जे हो। स्वयं ईश्वर जसलाई सम्झना गरोस् यो त सामान्य कुरा हो। स्वयं ईश्वर जसलाई सम्झना गरोस् यो त सामान्य कुरा हो, तर स्वयं ईश्वर जुन जीवलाई सम्झन्छन् त्यो धन्य छ, उसको भक्ति धन्य छ। भरतका पैतालामा हिँड्दा हिँड्दै फोका उठे, खाली खुट्टा। तर उनीले सवारीमा नचढ्ने प्रतिज्ञा गरेका थिए। तिनीहरू सब प्रयागराज आइपुगे। सबै कहाँ आइपुगे त? प्रयागराज आइपुगे। भरतले प्रणाम गर्दै भने, तीर्थराज, प्रयागराजलाई तीर्थराज पनि भनिन्छ, म अरू केही चाहन्न, मेरो एकमात्र माग यही हो। अरथ न धर्म काम रुचि गति नहु चहु निर्वाण, जन्म जन्म रति राम पद यही वरदान आन। मानिसहरूले भरतलाई भने, मुनि भरद्वाजका आश्रममा जानुपर्छ। भरतले कैकेयीलाई भने, कैकेयी तिमीले मेरो मुखमा कालो पोतिदिएकी छौ, म सन्तलाई आफ्नो मुख कसरी देखाउँ? भरतले भने, साधु सन्तको सङ्गत नगरेसम्म तीर्थयात्रा फलवती हुँदैन भन्ने तीर्थको नियम छ। भरत भरद्वाज मुनिका आश्रममा आए। मुनिले भरतलाई भने, शोक नगर, यी सबै ईश्वरको लीला हो। तिमी शोक नगर, चिन्ता नगर, यो सबै के हो त? ईश्वरको लीला हो। तिमी बडा भाग्यशाली छौ, भाग्यशाली छौ। भगवान रामचन्द्र तिमीलाई प्रतिदिन सम्झन्छन्, हरेक दिन सम्झन्छन्। तिमी जस्तो भाइ अरू कोही छैन। मातृप्रेमको आदर्श स्थापित गर्न आज तिमी रामलाई भेट्न जाँदैछौ। ल, यो राम्रो कुरा हो। सबै साधनको फल राम दर्शन हो। सबै साधनको फल के हो त? राम दर्शन हो। साधना गर्नाले मलाई राम दर्शन भयो, तर राम दर्शनको फल त भरत हुन्। राम दर्शनको फल त भरत हुन्। म तिम्रो दर्शनबाट कृतार्थ भएँ। रामको दर्शन पाएपछि सोचेको थिएँ उनको दर्शनको फल के पाइएला। राम दर्शनको फल हो भरत दर्शन। यहाँ अब भरतले त्यहाँ कुराकानी गरे, यी सबै अनर्थ र दुःखको कारण त म नै हुँ। भरत बार बार यही भन्छन्। भरद्वाज ऋषिले भरतलाई भने, राक्षस वध गर्नका निम्ति नै रामचन्द्रले यी सब लीला रचना गरेका हुन्, त्यसकारण तिमीले शोक गर्नु पर्दैन है। भरद्वाजले अणिमा आदि रिद्धि सिद्धिको आह्वान गरेर भरत र उनीसँग आएका सबै मानिसलाई राम्ररी स्वागत गरे सिद्धिद्वारा। रामचन्द्रको दर्शनार्थीको राम्ररी स्वागत हुनु कुनै आश्चर्य कुरा भएन। भरतको भातृप्रेमको परीक्षा लिनका निम्ति भरद्वाज मुनि रात्रिको समयमा त्यहाँ आए। भरत कुशको आसन बनाई नासिकामा दृष्टि गरेर सीतारामको जप गरिरहेका थिए। भरत नासिकामा अणिमा आदि सिद्धिले उनलाई भोजन र विश्राम गर्न बिन्ती गरे, तर भरतले भने, राममिलनपछि नै मैले सच्चा शान्ति पाउनेछु। भगवानको रामको मिलनपछि नै मैले सच्चा शान्ति पाउनेछु। भरतको राम्रो प्रेमको वर्णन कसले गर्न सक्छ? यो वाणीको सामर्थ्यभन्दा पनि बाहिरको कुरा हो। है, भरतको प्रेम अति दिव्य छ। प्रातःकालमा भरद्वाज फेरि त्यहाँ आए। रातभर नै भरतले शय्या स्पर्श गरेनन्, छोएनन्। भरतको यस्तो कठोर तपश्चर्याले मुनिको हृदय विभोर भो। मुक्त कण्ठले भने, भरत दर्शन नै राम दर्शनको फल हो। भरद्वाज मुनिले धेरै सिद्धिहरू बताए, तर भरत उनमा फसेनन्, सिद्धिमा पनि फसेनन्। चखेवा र चखेवी राति सँगै बस्दैनन्। यदि तिनलाई पिँजडाभित्र राखौँ भने पनि रातका समयमा तिनले संयोग गर्दैनन्। ऋषिको परीक्षा लिनुको इच्छा पिँजडा हो।
सिद्धिहरू भोगविलासका वस्तु चखेबी हुन् र भरत चखेवा हुन्। भरतले ती भोगविलासका सामग्री मनले पनि स्पर्श गरेनन्। ती भोगविलासका सामग्री चाहिँ मनले पनि स्पर्श गरेनन्। भक्तिको रङ्ग लागेपछि मानिसलाई सांसारिक भोग रोग झैँ लाग्छ। हेर्नुहोस् है, सांसारिक माया मिठो लाग्दासम्म जीवलाई भक्तिको रङ्ग लाग्दैन। जबसम्म सांसारिक विषयमा मिठो लाग्छ जबसम्म त्यो रङ्ग, तबसम्म भक्तिको रङ्ग लाग्दैन। भोग र भक्ति एकसाथ बस्न सक्दैन, दुईटा कुरा छ। मानिसहरू मान्दछन् भक्ति गर्नु त बडा सजिलो छ, तर भक्ति गर्नु बडा कठिन काम हो। यो टाउकाको भारी हो। उस बेला नै नटवर भगवानसँग सम्बन्ध हुन्छ जब सांसारिक विषय सुखबाट मन त्याग भएर जान्छ अनि भक्तिको रङ्ग लाग्न सक्छ। काम शब्दमा दुई अक्षर छन्, क प्लस आम। क को अर्थ हुन्छ सुख र आमको अर्थ हुन्छ काँचो। कामको अर्थ अर्थात् कामको अर्थ हुन्छ कच्चा सुख, कच्चा सुख। काम सच्चा सुख होइन। कामलाई हृदयबाट बाहिर निकालिदेऊ भनिएको छ। ल हेर्नुहोस् है, हृदयको सिंहासनमा ठाकुरलाई स्थापित गर। एउटा सेठको पुत्र वेश्याका चक्करमा फसेछ। ल हेर्नुहोस् है, एउटा उदाहरण आयो। सेठले उसलाई भन्यो, तैँले त्यसको कुसङ्गत छाडिस् भने तेरो विवाह कुनै असल कन्यासँग हुने थियो। पुत्र, पहिले मलाई असल केटी पाइयोस् अनि म वेश्यालाई छाड्छु। पिता, विचार त गर, वेश्याको सङ्गत नछाडिकन त असल घरकी कन्या पाउन कसरी सकिन्छ? हेर्नुहोस् है, कसरी सकिन्छ? हाम्रो पनि यही हालत छ। हामी विषयभोगको त्याग गर्ने इच्छा या कोसिस त गर्दैनौँ, तर भन्छौँ मलाई भक्ति किन आउँदैन, आनन्द आओस् आओस् पनि कसरी, भोग बाधक छ, भोग वासनामा फसेको मन ईश्वरबाट टाढा भाग्छ। भरतको त्याग अति उत्तम छ। भरतको त्याग अति उत्तम छ। अष्टसिद्धिहरू सेवा गर्न तयार छन्, तर भरत तिनीतिर दृष्टिसम्म लाउँदैनन्। हेर्नुहोस्, वैराग्यको बिना भक्ति रुन्छे, वैराग्य छैन भने भक्ति खोक्रो हुन्छ। भरतको एउटै इच्छा छ, रामको दर्शन। मोह लागि लगन हरि दर्शन की। यो भागवतको कथा र वैराग्यलाई पुष्ट गर्नको लागि यो कथा हो। सीता राम बिना भरत विकल छन्। भोगमा अनेक पदार्थ आफ्ना सामु छन्, तर मन त्यसतर्फ जाँदै जाँदैन। सबै भोग पदार्थ सुप्राप्य भए पनि जसको मन त्यहाँ जाँदैन त्यही सच्चा वैष्णव। सबै कुरा पाएर पनि त्यो सच्चा भक्त हो। जन्म जन्म रति राम पद यह वरदान नानः। भरत त्रिवेणी गङ्गासँग भिक्षा माग्छन्, मलाई अरू कुनै इच्छा छैन, म मोक्ष माग्दिनँ, मोक्ष माग्दिनँ, अर्थ धर्म कामको पनि इच्छा छैन, अर्थ धर्म र कामको पनि इच्छा छैन, अब मलाई राम दर्शनको मात्र इच्छा छ। ज्ञानी पुरुष मुक्तिको इच्छा राख्दैन, ज्ञानी पुरुष चाहिँ मुक्तिको पनि इच्छा राख्दैनन्। जो भक्ति रसमा डुबेको छ उसलाई मोक्षको आनन्द तुच्छ लाग्छ। भक्ति रसमा डुबेकोलाई मोक्षको आनन्द तुच्छ लाग्छ। वेदान्त भन्छ आत्मा त सधैँ मुक्त छ, उसको अरू मुक्ति के होला, अरू मुक्ति के होला? भगवान मुक्ति त दिनुहुन्छ तर भक्ति छिटै दिनुहुन्न। साधु चरण भरतको प्रशंसा गर्छन्। आफ्नो वैराग्य भन्दा उनको वैराग्य श्रेष्ठ छ। साधुहरूले भन्छन्। भरत अगाडि बढे। दशौं दिनमा उनको रामसँग मिलन हुने भयो। सूर्यनारायण अस्ताचलतर्फ लागे। भरत सीताराम सीताराम भन्दै अगाडि बढ्छन्। चित्रकूट पर्वत देखियो। मानिसहरूलाई साष्टाङ्ग प्रणाम गरे। त्यस दिन चित्रकूटका फेदीमा सबैको विश्राम भयो। यता सीताले भरत भेट गर्न आइरहेको सपना देखिन्। उनीसँग अयोध्याका प्रजा पनि छन्। सासूको पोसाक शोक सूचक छ सपनामा। रामचन्द्रले सपनाको कुरा सुनेपछि भन्नुभयो, यो स्वप्न मङ्गलमय छैन है, कदाचित कुनै दुःखद समाचार चाहिँ सुन्नु पर्ला। प्रातःकाल भयो। भरतले पर्वतमाथि जानलाई वशिष्ठसँग आज्ञा मागे। भरतले पर्वतसँग जानलाई वशिष्ठसँग आज्ञा मागे, तर उनी व्याकुल भएर सोचिरहेका थिए, मैले आफ्नो कालो मुख रामचन्द्रलाई कसरी देखाउँ, भरतलाई अझै पनि चिन्ता छ कि यो कालाई म कसरी देखाउँला, मलाई देख्न साथ मुख बटारे भने होइन होइन, उनले यस्तो कहिले गर्दैनन्, उनले मलाई अवश्य स्वीकार गर्नेछन्। तर फेरि भाउजूले मलाई भेट्न साथ उनलाई रोकिन् भने अह, यसो पनि गर्दिनन्। भरत सीताराम भन्दै अगाडि बढिरहे। भिल्लाहरूले यस्तो देखेपछि दगुर्दै रामचन्द्र कहाँ आएर भन्न लागे, कुनै भरत नामका राजा तपाईँसँग भेट गर्न आउँदैछन्, साथमा चतुरङ्गिणी सेना पनि छ, यही कारणले हाम्रा पशुहरू भयले भाग्दैछन्। रामचन्द्र सोचमा डुब्नुभयो। लक्ष्मणको मनमा प्रश्न उठ्यो, उनलाई भेट्न आउनै पर्ने थियो भने आफू सेना लिएर किन ल्याए, सेना किन ल्याए? त्यसो त उनी साधु जस्ता थिए, तर राज्य प्राप्तिपछि पनि उनको मतिभ्रष्ट भयो किन? उनी आफ्नो बाटो निष्कण्टक गर्नलाई आएका हुन् कि? सत्ताले मानिसलाई स्वार्थी र अन्धो बनाउँछ। लक्ष्मण क्रोधित भएर रामचन्द्रलाई सम्झाउँदै शान्त गर्दै भन्नुभयो, लक्ष्मण, भरतलाई यदि ब्रह्मलोकको राज्य प्राप्त भए पनि सत्ताको मतले प्रभावित गर्न सक्दैन, किनभने कागतीको एक थोपा रसले क्षीरसागरलाई विनाश गर्न सक्दैन भनेर अति दिव्य भगवान राम र अब यहाँ भरतजीको दिव्य पवित्र भेट भएको प्रसङ्ग छ। यो प्रसङ्ग चाहिँ अब अर्को भिडियोमा म हजुरहरूलाई सुनाउँछु। अति दिव्य कथा हजुरहरूले कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। जय श्री राम, जय श्री राधे। अति रामायण कथा अति पावन प्रसङ्ग आज आयो। हजुर सबैले मेरो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला। हरेक दिन म लाइभमा आउँछु। भोलि भागवत कथा लिएर पनि म उपस्थित हुनेछु। पाठ कथा भजन दिव्य। हजुर सबैले सब्सक्राइब पनि गर्दै जानुहोला। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। जय श्री राम।